यदि तपाईँ आत्मामा नयाँ गरेर जन्मिनु भएको छ भने परमेश्वर तपाईंभित्र बास गर्नुहुन्छ अनि उहाँको शक्ति र अभिषेक पनि तपाईंभित्र बास गर्दछ। त्यसको अर्थ के हो भने कि उहाँ जब परमेश्वर पिता आत्मामा तपाईंभित्र बास गर्नुहुन्छ, सबै आत्मिकी दान र वरदानहरू, आत्माको गुणहरू, उहाँका गुणहरू, पवित्र आत्माको फलका बिउहरू, सबै कुराहरू तपाईंभित्र सबै समेटेर उहाँले हालिसक्नु भएको छ, तपाईंभित्र राखिसक्नु भएको छ। पछि मागेर मागेर होइन, यति हो, पछि गएर चाहिँ पवित्र आत्माले त्यो कुराहरूलाई तपाईंभित्र एक्टिभेट गर्ने मात्रै हो। अब तपाईंभित्र जुन चाहिँ अभिषेक छ नि है, त्यो अभिषेकमा चाहिँ परमेश्वरले तपाईँलाई धेरै हैन चङ्गाई गर्ने अभिषेक दिनुभएको छ। एउटै मात्रै अभिषेक होइन, तपाईँलाई अगमबानी बोल्ने अभिषेक, आश्चर्य काम गर्ने अभिषेक, विभिन्न भाषाहरूको उल्था गर्ने अभिषेक, तपाईँलाई अर्थहरू खोल्ने अभिषेक, हरेक प्रकारको अभिषेकका कुराहरू प्रभुले तपाईँलाई दिनुभएको छ। भनेको तपाईँलाई थुप्रै गिफ्टहरू परमेश्वरले दिनुभएको छ। अनि त्यो गिफ्टहरू तपाईँको आत्मामा त छ नि, तपाईँलाई दिइसकेको छ। अब त्यो कुराहरू बाहिर कसरी चाहिँ तपाईँले प्रभावकारी प्रकारले तपाईँले चलाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ हामीहरूले पहिला त होइन, फिलिमोन 1:6 पदमा हामीहरूले यसरी पढ्न पाउँछौँ। त्यहाँ के लेखेको छ भने कि ख्रिस्ट येशूमा तिमीहरूलाई दिएको हरेक असल कुराहरूलाई जब तिमीले स्वीकार गर्छौ, ख्रिस्ट येशूमा तिमीभित्र भएको जुन चाहिँ वरदानहरू छ, के के छ तिमीहरूभित्र, असल कुराहरू जे जे छ, जब त्यो कुराहरू स्वीकार गर्छौ अरे नि, यस लर्ड thank you भनेर है, तब तिम्रो विश्वासको काम चाहिँ प्रभावकारी हुन्छ अरे। सो आत्मामा कसरी त्यो आत्मिकी दानहरू, आत्मिकी गिफ्टहरू कसरी बहनु, कसरी चलाउनु त्यो कुराहरू भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीहरूले हामीभित्र के छ, प्रभु येशू ख्रिस्टले के चाहिँ डाउनलोड गर्नुभएको छ, के चाहिँ राखिदिनु भएको छ, ममा के छ, ख्रिस्ट येशूमा मलाई के दिएको छ भन्ने कुराहरूको हामीहरूले स्वीकार गर्नुपर्छ। अनि हामीहरू प्रभावकारी रूपले उहाँको सेवकाई हामीले गरेर जान सक्छौँ। सो मनन गर्ने कुरा चाहिँ के हो भने कि हामीहरूलाई जुन कुराहरू प्रभुले आत्मामा दिनुभएको छ त्यो कुराहरूलाई हामीहरूले स्वीकार गर्नुपर्छ अनि हामीहरूको विश्वासको काम चाहिँ प्रभावकारी हुन्छ। Like and subscribe and follow for more.